सुकाउने तरिका जुन परम्परा तरिकाले जुन भट्टीमा चाहिँ लगाएर सुकाइन्थ्यो भने अहिले आधुनिक तरिकाको भट्टी बनाएर त्यसलाई सुकाउने गरिन्छ।
सबैको प्रत्येकको अलैँची छ, सबैलाई फाइदा पुगेकै छ।
अब पुरै तपाईँको 20 लाख बिरुवा बेचियो भने 1 करोडको हुने भयो, 25 बेचियो भने 1 करोड 25 लाखै हुने भयो।
मैले 8 लाख बिरुवा बेचिसकेको छु, त्यसमा खर्च घटाएर 52 लाख भएको थियो सर।
यो ठाउँमा अलैँची खेती व्यापक थियो योभन्दा अगाडि। अब अचानक रोग भित्रियो, सबै मर्दै गए, बगानहरू मासिँदै गए। यहाँ 18, 20, 25 मन बेच्नेहरूले 1 मन अलैँची बेच्न नसकेको अवस्था आएछ। हामीले चाहिँ पुरानो बिरुवामा रोग आयो, नयाँ बिरुवा उत्पादन गरौँ, बिजु बिरुवा उत्पादन गरेर बढी टिक्छ भन्ने यो हामीले कृषिसँग कता कता गएर ट्रेनिङ लियौँ, अलैँची विकासमा गएर होइन, अनि यो पाखरीबस तालिम केन्द्रसँग विभिन्न ठाउँमा विभिन्न खाले ट्रेनिङ सेमिनारमा हामीले सहभागी भएर बिजु बिरुवा उमार्नुपर्छ, यो चाहिँ बढी टिक्छ, यसले चाहिँ लामो समयसम्म फल दिन्छ भनेर हामी त्यतातर्फ लागेका हौँ। लगभग 100 रोपनी जति जग्गामा अहिले आफ्नो र लिजमा गरेर हामी दुईजनाको जग्गा र लिज गरेर 100 रोपनी जति जग्गामा हामीले नर्सरी लगाएका छौँ। लगभग 20 लाखको हाराहारीमा हामीसँग बिरुवा छ र हामीसँग जात चाहिँ तपाईँको रामसाई, गोलसाई, डम्बरसाई र एउटा जिरमले भन्ने पनि जात छ, चारवटा जातका छन्। त्यो विभिन्न हाइट अनुसारको उसमा लगाउने बिरुवा हो। तपाईँको आगामी असार जेठ असारतिर हाम्रो आउने सिजनमा लगभग 25 लाख बिरुवा चाहिँ हामीसँग हुन्छ। अब पुरै तपाईँको 20 लाख बिरुवा बेचियो भने 1 करोडको हुने भयो, 25 बेचियो भने 1 करोड 25 लाखै हुने भयो। अब कति बिरुवा बेच्न सकिन्छ त्यही अनुसार आम्दानी हुने भयो। हामीले एग्रोनेट जाली खरिद गरेका छौँ, त्यो चाहिँ त्यसलाई छापो दिनको लागि, अनि तार जाली भयो त्यसैलाई थाम्नको लागि, अनि सिँचाइको लागि पाइप भयो, sprinkler, spray machine, plastic पोखरी, प्लास्टिक ड्रम गौत सङ्कलन गर्नको लागि यस्तै यस्तै चिज चाहिँ हामीले खरिद गरेका छौँ। जस्तै एग्रोनेट जालीको कुरा गर्दा बिरुवालाई तुसारोबाट जोगाउन, घामबाट जोगाउन र त्यसलाई चाहिँ तपाईँको त्यो जालीभित्र राख्दाखेरि चाहिँ ऊ जति बेरै सदाबहार जस्तो हरियै देखिने र जाली बाहिर राख्यो भने चाहिँ त्यसको पातहरू अब पैलिने, तुसारोले डढेपछि कालो हुने, रोग लागे जस्तो देखिने, त्यही भएको कारणले चाहिँ एग्रोनेट जाली युज गरे। खुल्ला जग्गामा सिँचाइ गर्दा एक हप्तासम्म माटो चिसो रहँदैन थियो भने यो एग्रोनेट जाली लगाएकोमा चाहिँ 15 देखि 18 दिनसम्म पनि त्यो रोलिङमा सिँचाइ गर्दै त्यो ठाउँमा आइपुग्दा पनि चिसैपना भेटिन्छ। अब यो अलैँचीको रोग पनि हावाले उडाएर ल्याएर सर्ने भन्ने भनाइ छ, त्यो बाहिरी हावालाई नि कभर गर्ने हामीले साइडमा नि लाउनु पर्ने हो, त्यो चाहिँ लाउन सकिरहेको छैन।
त्यो पहिला अब खासै जानकारी थिएन अलैँचीको होइन, अब पहिलेकै तरिकाले गर्दै आउनुभएको थियो। तालिम पश्चात चाहिँ नयाँ तरिकाले गर्न थालेर उत्पादन पनि बढाउनु भएको छ। नयाँ ठाउँमा लाउने, पहिला पहिला अब त्यही ठाउँमा मात्रै लगाइराख्नुहुन्थ्यो, अहिले नयाँ ठाउँ नयाँ ठाउँ चेन्ज गरेर लगाउनुहुन्छ। मलजल टाइममा हाल्नुहुन्छ, त्यतिखेर मलजल हाल्ने, पानी कतिखेर हाल्ने भन्ने थाहा थिएन। सबैको प्रत्येकको अलैँची छ, सबैलाई फाइदा पुगेकै छ। र पनि चित्तबुझ्दै छ। अब अलैँची उत्पादन अनुसारले भाउ ठिकै छ। प्रायः महिलाहरू नि घरमा बस्नुहुन्छ होइन, अब पुरुषहरू त वैदेशिक रोजगारको लागि अब कति त बाहिर जानुभएको छ। घरको अब यताउता महिलाले गर्ने भएपछि महिलाहरूलाई नि अलिक बढी आवश्यक भयो। अनि यहाँको महिलाहरू भनेपछि अलिक सचेत हुनुहुन्छ कि त्यस्तो उस्तो काममा अलिक सचेत हुनुहुन्छ, आफै अगाडि बढेर आफै गर्ने कोसिस गर्नुहुन्छ। त्यो भएर जीवनस्तर पक्कै बढ्छ।
यो सुरुमा कस्तो भयो भने यो अलैँची सम्बन्धी एकताल चाहिँ हाम्रो यहाँको चाहिँ आयस्रोतको एउटा मुख्य माध्यम थियो र रोगको कारणले गर्दाखेरि चाहिँ नष्टै भयो है। धेरै प्रतिशतले चाहिँ घटेर गयो, उत्पादनमा धेरै प्रतिशतले ह्रास आयो, रोगहरू चाहिँ विभिन्न प्रकारको लाग्न थाल्यो। र त्यति बेला चाहिँ के भयो त भन्दाखेरि यहाँको किसानहरूको माग पनि अलैँचीको बिरुवाको माग अत्यधिक भयो। यसमा के छ भने अन्य चाहिँ जस्तै यसलाई गानाको माध्यमबाट पनि प्रसारण गरिन्छ। यो चाहिँ बिजु बिरुवाबाट उत्पादन भएको कारणले गर्दाखेरि यसको टिकाउपन बढी छ है। अब यसले चाहिँ रोग लाग्ने क्षमता कम छ अथवा रोग लाग्दैन, कम लाग्छ। अन्य गानाबाट प्रसारण गरेकोमा चाहिँ रोगहरू सर्नेर जाने हुन्छ भने यो बिजु बिरुवा उत्पादन गरेको चाहिँ रोग पनि कम लाग्ने, लामो समयसम्म टिकाउ हुने भएको कारणले गर्दाखेरि चाहिँ यो बिजु बिरुवा उत्पादन गरेको बिरुवा नै गुणस्तरीय बिरुवा हो हैन। सुकाउने तरिका जुन परम्परा तरिकाले जुन भट्टीमा चाहिँ लगाएर सुकाइन्थ्यो भने अहिले आधुनिक तरिकाको भट्टी बनाएर त्यसलाई सुकाउने गरिन्छ। त्यसले गर्दा गुणस्तर कायम गर्नेतिर चाहिँ गुणस्तर कायम हुन्छ सर।
मेरो 67 सालसम्म 35-36 मन अलैँची हुन्थ्यो सर 50 रोपनीमा। 67, 68, 69देखि अलैँची बगान सखाबै हुने रोग आयो क्या सर। त्यसले गर्दा जिल्ला कृषि कार्यालयमा 69 साल सम्पर्क गरेपछि उहाँहरूले दानाबाट उमार्नुपर्छ भन्नुभयो। अहिले मैले तपाईँको 20 रोपनीमा चाहिँ पुरै त्यो पुरानो बगान फ्यालेर नयाँ बिरुवा रोपेको छु यो वर्ष। गत वर्ष मैले सर कृषि विकास कार्यालयले सहयोग गर्नुभयो, मैले 8 लाख बिरुवा बेचेँ सर। त्यसमा खर्च घटाएर 52 लाख भएको थियो सर। पहिला 50 सालमा बुवाले 30 रोपनी दिनुभएको थियो मेरो 5 भाइ दाजुभाइ, म कान्छो छोरो। अहिले मसँग सर खेती गरेर नै किनेको मैले 210 रोपनी छ सर सबै गरेर। अहिले 50 रोपनी अलैँची छ सर, अलैँची बगान। मेरो अनि 6 रोपनीमा किवी, 60 रोपनीमा चिया छ सर। अनि त्यसमा 50 रोपनीमा घाँस, अम्लिसो, डाले घाँस छ र जङ्गल छ। अनि तपाईँको 10 रोपनी तरकारी खेती यहाँ गुराँसेमा जग्गा किनेको छु, त्यहाँ चाहिँ अफ सिजनमा मैले बर्खामा बन्दाकोपी खेती गर्छु सर। अनि त्यही हो सर। अनि पशु पालेको छु अहिले चाहिँ। राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार भनेर राज्यले गत वर्षदेखि सुरु गर्यो सर। त्यसमा नेपाल अधिराज्यबाट 5 जना छानिएको थियो, त्यसमा म पनि परेँ सर पूर्वाञ्चलबाट। जिल्लाबाट 10,000 रुपियाँ र तपाईँको सम्मानपत्र, अनि क्षेत्रले 25,000 सम्मानपत्र, अनि कृषि मन्त्रालयबाट 1 लाख रुपियाँ र सम्मानपत्र थियो सर। हजुर मैले चाहिँ यो अलैँची र चियामा विशेष राम्रो काम गरेको भन्ने कृषिले तपाईँको उयो गर्यो, हाम्रो मूल्याङ्कन गर्यो, त्यसको आधार पाएँ सर। हजुर गत वर्षदेखि चाहिँ मलाई के लाग्यो भने अब कृषि पेसा पनि एउटा सम्मानित पेसा रहेछ भन्ने सोचेँ सर। नत्र म 30 वर्ष भयो मैले खेती गरेको सुरु गरेको सर। नत्र चाहिँ यो राज्यले केही नसोच्ने, किसानलाई भनेकोलाई भाउ पनि नपाइने, यो त समस्या पेसा भन्दै थियो। तर गत वर्षदेखि चाहिँ यो कृषि पेसा साँच्चै लाग्नुपर्छ र यो चाहिँ सम्मानित पेसा हो भनेर भन्छु क्या सर म।